नमस्कार। आज हामीले अब 16 नम्बर पाठ पढौँ, सिप युक्वा। यसमा चिप खुवागी भन्दो रहेछ। चिप भनेको घर, खुवादा भनेको खोज्नु। अब चिप भनेको घर भएको हुनाले घरका एक दुई चारवटा सिनोनिमका कुराहरू पनि गरौँ न त। घरलाई के भन्छ? थेक भनेको नि घर हो, चुथेक भनेको पनि घर भयो है। अब त्यसपछि छुगा, छुगा भनेको नि बसाइ भन्ने हुन्छ। अर्को के अरे खजु, खजु खोङ्गान, खोङ्गान भनेको खाली ठाउँ है, बस्ने खाली ठाउँ पनि भन्दो रहेछ। यी घरका सिनोनिम भए। अब खुवादा भनेको चाहिँ खोज्नु भनेको है। यो त जेमा पनि परेको हुन्छ। यो खुवादा भनेको त खोज्नु हो के अरे, जेमा पनि परेको हुन्छ, जेमा पनि खुवादा। त्यही पनि अब चलेका एक दुईवटा हेरौँ न त परीक्षामा आउने जस्ता। जस्तो अब के के हुनसक्छ भन्दा साराम खुवादा भन्यो भने मान्छे खोज्नु, यो खोज्नु छँदैछ है, मान्छे खोज्नु भनेको। यो भनेको के हो नि फेरि? यो भनेको अर्को भाषामा मोजिब भनेको है, मोजिब पनि भन्छ। मोजिब भनेको माग भनेको, मान्छे खोज्नु भनेको। त्यसपछि अब छिप खुवादा यो भइहाल्यो होइन। त्यसपछि अब छा खुवादा भनेको छामा पनि छुङ्गो छा रे, छुङ्गो छा भनेको के नि? सेकेन्ड ह्यान्ड गाडी, सेकेन्ड ह्यान्ड गाडी। अब त नेपालीमा अब थोत्रो गाडी भनौँ न, अङ्ग्रेजीमा के भन्छ सेकेन्ड ह्यान्ड गाडीलाई? युज गाडी, युज्ड गाडी, प्रयोग गरेको गाडी भन्नाले सेकेन्ड ह्यान्ड गाडी। अब थोम खुवादा भनेको सहयोग माग्नु भन्ने हुन्छ। फाङपप भनेको पद्धति, पद्धति खोज्नु भनेको आइडिया खोज्नु भयो। अनि त्यसपछि ह्याङबो खुवादा भन्ने पनि कोरिया यसो भेटिन्छ कतै कतै। हुन त जे पनि बनाउन सकिन्छ है। ह्याङबोक भनेको सुखी खोज्नु रे, मान्छे सुखी खोज्नको लागि भ्रमण गर्छन् भन्ने हुन्छ। सुखीको मान्छे खोजी गरिरहेका हुन्छन् भन्ने शब्दमा आउन सक्छ। यी खुवादा भनेको खोज्नु भयो, खुवादा भनेको सर्च भयो। अब खुवादा र छात्ताको फरक के हो? त्यो खुवादा र छात्ताको लागि चाहिँ अब मैले पढाएको टिकटकमा गएर अथवा चाहिँ टिकटकमा हेर्नुहुन्छ भने श्याम सर अनि कोरियन सर भन्नेमा गएर हेर्नु होला, श्याम सर कोरियन सर भन्नेमा गएर अथवा चाहिँ यो श्याम सर पेन्गुइन भन्नेमा गएर यसको अझै डिटेलमा गएर हेर्नु होला है त, खुवादा र छात्ताको फरक के भनेर। अहिले हामी त्यसको पढाइमा छैनौँ। ल अगाडि हेरौँ। गोसिप्ता भनेको चाहना हुनु भन्ने रहेछ। अनि छुग यङथे घरको बनावट, ख्वाल्यान शब्द भन्ने रहेछ। अनि त्यसपछि कोरियाको बसाइको बनावट भन्ने रहेछ, स्टाइल रहेछ। ल यो चाहिँ शब्दलाई यतै राम्रोसँग पढौँ है, त्यताभन्दा पनि यता राम्रोसँग पढौँ। मैले सकेसम्म एकै ठाउँमा ल्याउने प्रयास गरेँ, हेरौँ है त। छुग भनेको बसाइ भनेको हो। यङथे भनेको, यङ भनेको चाहिँ आकार बनावट भनेको, यङ भनेको आकार भनेको है। अब थेयङ भनेको ठुलो आकारको है, थेयङ भन्यो भने ठुलो आकारको, सोह्याङ भन्यो भने सानो आकारको, यङ भनेको चाहिँ त्यो हो। थे भनेको के हो नि? थे भनेको थेदो भनेको, थेदो भनेको के हो? प्रवृत्ति, टेन्डेन्सी, प्रवृत्ति, चलन, अङ्ग्रेजीमा प्रवृत्ति। ल प्रवृत्ति मलाई लेख्न आएन कि मिलाउनु होला, टेन्डेन्सी भनेको है त। थेदो यङथे भनेको अब आकार बनावट ख्वाल्यान सम्बन्धित औ भनेको शब्द। ल कस्ता कस्ता रहेछन् हेरौँ। मैले यसलाई कलमलाई ठुलो बनाउन खोजिरहेको छु। आफाथु भने हेरौँ है त। आपाट भनेको कस्तो हो भन्नुहुन्छ भनेदेखि आपाट भनेको चाहिँ यसमा धेरै मान्छेहरू, यर साराम, यसलाई मैले यर साराम धेरै मान्छेहरू, अनि स्वतन्त्र परिपालके पर्छन्, स्वतन्त्र तरिकाले बस्छन् अथवा छायन तरिकाले बस्छन्, थान्दोक छुट्टा छुट्टै तरिकाले बस्छन् है। यसलाई चाहिँ विभिन्न परिवार स्वतन्त्र तरिकाले बस्छन्। अब बिल्ला भनेको कस्तो भन्दाखेरि आफातोभन्दा चाहिँ सानो, नेपालीमा लेखेँ आपाटभन्दा सानो, के भन्दा सानो? अपाटभन्दा सानो, अपाटभन्दा सानो हुन्छ। अनि धेरै परिवार बस्छन्। अब यो दुईटाको फरक यसैबाट छुट्याउनु होला, धेरै परिवार बस्छन्। अनि त्यसपछि अलि हाई लेभलको हुन्छ अरे, उच्च श्रेणीको हुन्छ अरे है। यो के को कुरा भयो? बिल्लाको भयो। बिल्लालाई अर्को भाषामा चाहिँ पुरानो कोरियन शब्दमा चाहिँ ब्यल्स पनि भन्दो रहेछ, ब्यल्स। यो बिल्लाको चाहिँ, बिल्ला भनेको अङ्ग्रेजीबाट भिल्लाबाट आयो, अङ्ग्रेजीको भिल्लाबाट आएको हो, यो अङ्ग्रेजी शब्द हो। यो ब्यल्स भनेको चाहिँ कोरियन शब्द भनेको है त। छुतेक भनेको कस्तो भन्दाखेरि अलि सानो सानो आकारका, ती चाहिँ छुतेक भनेको के हो भन्ने बुझौँ भन्दा हाम्रा घर भन्ने बुझे हुन्छ। हाम्रा घरहरू, हाम्रा घर जस्ता हुन्छन् त्यही हो छुतेक भनेको त्यही। त्यही पनि दुई प्रकारका हुन्छन्। पहिला प्रकार लेखौँ है त, दुई प्रकारका हुन्छन्। एउटा एकल निवास हुन्छ, एकल निवास हुन्छ, एउटा घर बस्छ, एउटा बहुपरिवार बस्छ, बहुपरिवार।
ल, यसको बारेमा अझै हेरौँ न। जो एउटा आफ्नो घर छ, आफ्नो मात्रै एकजना परिवार छ अथवा एउटा चुलो छ भनौँ न, एउटा चुलो भएको त्यसलाई पनि छुतेक भन्दो रहेछ। हामी तपाईँहरू मध्येको कसैको घर त्यस्तो, धेरैको घर यस्तो छ, कसैले चाहिँ अलिअलि भाडामा पनि दिनुभएको छ। भाडामा दिएपछि यहाँ दुईवटा चुलो हुन्छ, दुईवटा चुलो हो, तिनीहरूले बहुपरिवार हुन्छ। यो चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि सानो हुन्छ, अलि सानो आकारको हुन्छ र सामूहिक हुन्छ है, दुई थरी हुन्छ। अफिसतेल भन्दो रहेछ। अफिसतेल भनेको चाहिँ वास्तवमा चाहिँ यो घर र होटेललाई जोडेर बनाइएको भन्न पनि सकिन्छ, घर र होटेललाई जोडिएर, अथवा घरको प्रकृति र अफिसको प्रकृति हुन्छ है, अफिसको दुइटै काम गर्नेहरू हुन्छ। त्यसपछि अनि सहरी क्षेत्रमा बढी हुँदो रहेछ, यो सहरी क्षेत्रमा हुँदो रहेछ। अलि यो उच्च वर्गको अलि महँगो हुन्छ, अलि उच्च वर्गको महँगो टाइपको चाहिँ हुन्छ है त। अनि आधुनिक पनि भइहाल्यो है त, सहरी क्षेत्रमा हुन्छ, महँगो हुन्छ, यो चाहिँ त्यस्तो। अब खिसुक्सा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो अब कुनै कारखानामा दिएको, कारखानाले दिएको हुनसक्छ, एउटा कारखानाले दिन सक्छ, अथवा कारखाना भन्नाले कम्पनी पनि भन्न खोजेको है, कम्पनीले दिन सक्छ यसलाई, कुनै स्कुलले दिन सक्छ होइन। त्यसपछि यसको अरू थप कुरा के हुनसक्छ भन्दाखेरि सामूहिक हुन्छ, यो सामूहिक हुन्छ, एकल चाहिँ हुन्न, एकल खिसुक्सा चाहिँ हुँदैन। अब कोठा एउटा मिल्ला कसैलाई त अलग विषय भयो, तर सामूहिक हुन्छ। अनि यसमा चाहिँ अलिकति फुदाम पनि, अब फुदाम भनेको नेपालीमा अब यो पछि यही पढ्न पर्ने भएर लेखेकोले केही दायित्वहरू पनि निर्वाह गर्नुपर्ने हुन्छ। फ्री पनि हुनसक्छ, निःशुल्क पनि हुनसक्छ, निःशुल्क उपलब्ध गराएको हुनसक्छ, केही दायित्वहरू पनि लिएको हुन सक्ने रहेछ है त। अनि वान रुम भनेको के भन्नुहुन्छ भने एउटै, यो वान रुम भनेको एउटै, ठ्याक्क एउटै हो, एउटा कोठाबाट बनेको हुनाले वान रुमबाट, वान रुम भनेको एउटा कोठामा हुन्छ। यसमा के के हुन्छ भन्दा फुवाक किचन, मैले रातो लेख्न खोजेँ, फुवाक किचन हुन्छ। त्यसपछि अनि वाजाङसिल हुन्छ, वाजाङसिल टोयलेट हुन्छ। अनि छिमसिल बस्ने कोठा, यिनीहरू त्यहीँभित्र चाहिँ एकै ठाउँमा जोडिएको हुन्छ, एउटै कोठामा सबै सुविधाहरू राखिएको हुन्छ। अनि यो सुविधाहरू फेरि के हुन्छ भन्दा यी सबै सुविधाहरू त्यो मान्छे लिएर हिँड्न पर्दैन, पहिले उपलब्ध गराएको हुन्छ, पहिले चाहिँ त्यहाँ जोडिएको हुन्छ, यी सुविधाहरू पहिले त्यहाँ जडान गरिएको हुन्छ। अब त्यो मान्छेले कुर्सीहरू टेबलहरू लिएर हिँडेर जानु पर्दैन, त्यहाँ पहिले दिएको हुन्छ। खोसिवन भनेको डेरा हो, हाम्रो नेपालीमा डेरा भन्ने नजिक नजिकको शब्द है त। अब खोसिवन भनेको के भन्नुहुन्छ भने यो एकल निवास जस्तै जस्तै हो, यो जस्तै जस्तै हो, यो र यसको एउटै छ। यो चाहिँ के हुन्छ, सस्तो हुन्छ, सस्तो हुन्छ यो है। अनि त्यसमा यसमा सामूहिक हुन्छ, धेरै हुन्छन्, यसमा एउटा मात्रै हुन्छ भने यसमा चाहिँ सस्तो टाइपको हुन्छ। यो एउटै हो, तर यसमा फरक के छ भन्नुहुन्छ भने यो साझा हुन्छ। के साझा? साझा त साझा, के साझा भन्नुहुन्छ भने अहिले हामीले लेखेको किचन, टोयलेट, सुत्ने कोठाहरू यी सबै चाहिँ साझा हुन्छन्। वासिङ मेसिन है, यसमा वासिङ मेसिन उसलाई एउटै हुन्छ, ए सानो हुन्छ भने ऊ चाहिँ वासिङ मेसिनहरू सबै साझा हुन्छन्, जसले प्रयोग गर्यो त्यसैको हुन्छ है। त्यो हुनाले यी दुईटाको फरक सबभन्दा सहिलो छुट्याउनलाई यो र यो एउटै हो, यो एउटा कोठामा सीमित छ, एकजना मान्छे बस्छ, एक दुईजना बस्छन् मान्छे, यसमा चाहिँ धेरैजना बस्छन्। तर यसको सुरुवात कहाँबाट भएको भन्दा कोरियामा लोकसेवा दिनेबाट सुरुवात भएको, कोरियाको लोकसेवाबाट सुरुवात भएको है। अब उहाँको पनि त लोकसेवा हुन्छ नि, सरकारी जागिर खाने मान्छेहरू हुन्छन् नि उहाँ, तिनीहरूले चाहिँ अब पढ्न जानु पर्छ, सौलमा गएर अलि अर्को ठाउँमा गएर पढ्न बस्दाखेरि पैसा हुँदैन, जागिर खाएका हुँदैनन्, त्यही भएर कोही कोहीले मान्छेलाई लोकसेवा होटल पनि भन्छन्, ए कोरियन भाषामा त्यस्तो पनि भन्ने चलन छ, त्यहाँबाट सुरुवात भएको। यो चाहिँ अब विद्यार्थीहरूले चाहिँ आजभोलि विद्यार्थीले प्रयोग गर्छन् है त। यहाँ स्टुडेन्ट लेखेकै रहेछ है। ल, अब यसको फरक यही हेऱ्यो, यहाँले चाहिँ यसलाई स्क्रिनसट गराएर राख्नु होला। अब अगाडि हेरौँ। अब हामीले के को बारेमा पढ्दैछौँ? घर खोज्ने अरे, घर खोज्ने अरे। छिप भनेको घर भनेको, खुवादा भनेको खोज्नु, घर खोज्नु। फुदोङसान हेरौँ है त। यो फुदोङसान भनेको के हो भन्दाखेरि रियल इस्टेट भन्छ, रियल इस्टेट अथवा जग्गाको, घर जग्गाको भाडामा दिने, यसलाई रियल इस्टेट भन्दछ, रियल इस्टेट भन्छ। यो अमेरिकातिरको भाषा हो। हाम्रोमातिर दलाली अथवा घर चिनाइदिने, घरहरू उस्तोहरू दिने, जग्गा भाडामा दिने अथवा चिनाइदिने मान्छे भन्छ।
अर्को भाषामा यसलाई छुङ्गेसो पनि भन्छ। हाम्रोमा कोरियनमा छुङ्गेसो। छुङ्गेसो भनेको अब छुङमा बस्ने, बिचमा बस्ने। सोगे भनेको के हो? परिचय गराइदिने। सो भनेको के हो? अफिस। छुङ भनेको बिचमा बसेर, गे भनेको सोगे गराइदिने, परिचय गराइदिने, सो भनेको अफिस भनेको है त। अब कोरियनमा हेरौँ न, यो फुदोङ भनेको के हो नि? फुदोङ भनेको, थोङ भनेको के हो जान्नुहुन्छ? थोङ भनेको चलायमान, चल्ने भनेको है त। थोङ भनेको के अरे? चल्ने भनेको। अब त्यसै फु भनेको के हो? फु भनेको यहाँलाई सम्झना छ? फु भनेको नेगेटिभ है। नेपालीमा के भयो? नचल्ने। सान भनेको सम्पत्ति, नचल्ने सम्पत्ति। अब यसको अर्थ बुझ्नुभयो? अचल सम्पत्ति। ल भनेपछि वास्तवमा यसले के को कारोबार गर्दो रहेछ भन्दा अचल सम्पत्तिको कारोबार गर्दो रहेछ। अचल सम्पत्ति भन्नाले बुझ्नुहुन्छ? जग्गा, घर, जुन चाहिँ पैसा होइन, पैसा बाहेक अरू सुनहरू बाहेक यसले अरूको कारोबार गर्दो रहेछ। कति राम्रो शब्द रहेछ होइन त है। फुदोङसान भनेको अचल सम्पत्तिको कारोबार गर्ने, बिचमा बसेर गर्ने अफिस है त, त्यसलाई त्यस्तो भन्दो रहेछ। अब यहाँ चाहिँ कर्मश लेखेको रहेछ है। पहिला यसको पढौँ न त, यहाँ के के लेखेको रहेछ। फुदुङसानमा खादा गर्ने रे, पहिला जाने रे, चिबुल आराफोदा जानी बुझी हेर्ने रे, त्यसपछिको काम, त्यसपछि चिबुल फोदा घर हेर्ने रे, त्यसपछि यताबाट यता पो रहेछ त सरी, ख्या खादा सम्झौता गर्ने रे, ख्याकुल ख्याकुम गुम भनेको के हो नि? पैसा, सम्झौताको पैसालाई नेदा गर्ने रे, पे गर्ने रे, अनि इसादा भनेको बसाइसराई गर्ने क्रम रहेछ। ल एउटा यसले क्रम लेखिदिएको रहेछ। पहिला के गर्ने रे हेर्नुहोस् त, जाने रे, अनि घरहरू हेर्ने, अनि घरलाई खोज्ने, त्यसपछि यसो यसो गरेर क्रम लेखेको रहेछ। यसलाई अर्को भाषामा फेरि छुट्टै एउटा क्रम पनि बनाउन सकिन्छ हेर्नुहोस् है त। पहिला छुट्टै भाषामा यो पनि ठिक छ, यो किताब लेखेको त धेरै राम्रो लेखाइ। अब हामीले पनि अर्को तरिका लेख्यौँ भने पहिला हामीले साङदाम गर्नुपर्छ। पहिला परामर्श गर्ने, कहाँ गर्ने? फुदुङसानमा गएर ल मलाई यस्तो यस्तो घर चाहिएको थियो, मलाई यस्तो कोठा चाहिएको थियो होला कि भनेर साङदाम गर्ने। त्यसपछि उसले सोगे गराइदिन्छ। सोगे भने के गरिन्छ? परिचय गराइदिन्छ। अनि इम्दे, इम्दे भनेको भाडा, भाडा तिरिन्छ। अब भाडा तिरिन्छ त्यसमा हामीले। त्यसपछि अनि सम्झौता गरिन्छ, खेया गरिन्छ। खेया गरेपछि के गरिन्छ? अनि इसा गरिन्छ। त्यो पनि बनाउन सकिन्छ है त। यो पनि एउटा छुट्टै छुट्टै तरिका हो। पहिला परामर्श लिने, अनि परिचय गराइदिन्छ त्यहाँ गएर, अनि भाडा तिर्ने, अनि सम्झौता। भाडा र सम्झौता त एकै ठाउँमा हुन्छ है। भाडा र सम्झौता त एउटै, पहिला सम्झौता गरेर भाडा तिर्ने हुन्छ। इसा भनेको बसाइसराई गर्ने एउटा क्रम रहेछ। यो रियल इस्टेटमा गएर गर्ने कुरा हो। अनि कोरियामा हामीले हेऱ्यौँ भने नेपालमा सबभन्दा धेरै चाहिँ जता हेऱ्यो भने पनि किराना पसल भेटिन्छ भने कोरियामा सबभन्दा बढी भेटिने मध्येको त्यो सिक्ताङ पछिको फुदोङसान हो। सबभन्दा बढी सिक्ताङ, फुदोङसान र चाहिँ मियोङसिल बराबर बराबर भेटिन्छ जता गए पनि। अनि याककुक एकदमै बढी भेटिने। अनि किराना पसल कोरियामा हामी यहाँको जस्तो भेटिन्न, किनभने ठुलो पसलमा गएर मात्रै किन्छन् कि। ल अब अगाडि बढौँ। पुथाक भनेको चाहिँ अनुरोध गर्नु भनेको हो। पुथाक भनेको रिक्वेस्ट गर्नु, अनुरोध गर्नु भनेको, यसले फेभर भनेको। यहाँले यसले बुझेर फिलिङ ल्याउँछ भने यो राम्रो छ, तर योभन्दा नेपाली राम्रो होला। वाल्से भनेको मासिक भाडा है त। अब यो पहिला यिनलाई कसरी पढौँ भन्दा यिनलाई एकैचोटि धेरै पढौँ न। फोजुङ भनेको चाहिँ ग्यारेन्टी भनेको, फोजुङ भनेको ग्यारेन्टी भनेको, अनि गुम भनेको पैसा, ग्यारेन्टीको पैसा। ल अब अर्कोमा छन्से पनि भन्छ। यसमा छन्से भनेको चाहिँ अब अगाडिको पैसा भन्छ, वल्से भनेको मासिक भाडा भयो। तिनीहरूलाई पनि यसो हेरौँ। ल अब यसमा नजिकै नजिकको शब्द एउटा ख्वाल्लीबी भन्ने पनि आउन सक्छ। ख्वाल्लीबी, ख्वाल्ली भनेको के अरे? म्यानेज गर्ने, फी भनेको पैसा, म्यानेज पैसा। यसलाई नेपालीमा के भनौँ? अब म्यानेजमेन्ट रकम, भने म्यानेजमेन्ट रकम नेपालीमा के शब्द होला? व्यवस्थापन खर्च। ल साथीहरूले नेपालीमा राम्रो शब्द निकाल्नुभयो, व्यवस्थापन खर्च। ल फेरि हेरौँ है त, यो छन्से भनेको नेपालीमा के लेखौँ? नेपालीमा भन्न जानिन्न। फोजुङगुम धरौटी हो, ग्यारेन्टी हो, यो फिर्ता हुन सक्छ। वल्से महिना महिनामा तिरिन्छ, हान्दाल हान्दालमा तिरिन्छ, त्यो पनि फिर्ता हुने कुरो भएन। यो छन्से यो चाहिँ यो फिर्ता हुन सक्छ भने यो फिर्ता नहुने रकम हो। यो चाहिँ ल तिमी र म भयौँ भनेर एउटा बोलेको रकम हो। यो चाहिँ नेपालीमा त्यस्तो छैन, यसलाई अग्रिम भाडा भनेर भनौँ। तर परीक्षामा यसको बारेमा आएको त छैन, तर लेखेर चाहिँ आएको छ। के आएको छ भन्नुहुन्छ भने यो कोठाको वल्से कति हो, छन्से कति हो, फोजुङगुम कति हो भनेर चाहिँ आएको छ।
छन्से भनेको के हो भन्ने जान्न परेन, त्यही पनि हेरौँ है त। पोजुङगुम भनेको डिपोजिट पैसा हो, त्यो चाहिँ अब डिपोजिट गरिएको पैसा फिर्ता हुन सक्छ। अब वल्से भनेको महिना महिनामा तिर्ने पैसा हो बसे बापत। यो छन्से भनेको कुनै घरमा चाहिँ ल मेरो भयो भनेर बोलेको रकम, त्यो बोलेको रकम ल है मेरो भनेर पहिले साउलाई बुझाएको रकम, त्यो चाहिँ फिर्ता पनि हुँदैन, त्यसको कुनै अर्थै छैन, बोलेर ल है तिम्रो भयो भनेर भनेको रकम है। यो चाहिँ हाम्रो नेपालमा अलि बुझिँदैन, कुनै कुनै ठाउँमा त छ। ल अब अगाडि बढौँ। खुवादा भनेको खोज्नु भयो, सर्च गर्नु। कुन्नादा भनेको सकिनु। फ्यनादा भनेको आरामदायी हुनु, फ्यनहादा। ल यसमा चाहिँ अब एउटा कुरा जानिहालौँ है त, एकदम इम्पोर्टेन्ट कुरा मैले लेखाउँदैछु। घरमा भाडा दिने मान्छे र घरमा बस्ने मान्छे हुन्छ नि, घर भाडामा बस्ने मान्छे र घर मालिकलाई के भन्छ? घर मालिकलाई चिप्चुइन भन्छ। चिप्चुइन भनेको नेपालीमा के भयो? घर मालिक। यो त सजिलो भयो। अब तपाईँलाई सेप्चा भन्यो भनेदेखि त्यो चाहिँ नेपालीमा को भनौँ भन्दा भाडामा बस्ने मान्छे। ल दुईटा फरक भयो। दुईटाले के गर्छन् रे? दुईटा बिचमा आपसमा बसेर खेया गर्छन्। खेयाक भने के रे? सम्झौता। ल अगाडि बढौँ। अब सेप्चा। ल अब उच्चारण गरौँ है त। अदिएस सारायो कहाँ बस्नुहुन्छ अरे? यो चाहिँ के हो? छुथेको। ल उच्चारण गरौँ। छुथेकेस सारायो अदिए खायो। ल भन्नुहोस्, किसुक सायो खायो। यो होस्टेल हो रे। अनि यो चाहिँ अदिए खायो, होसिवने खायो। अदिएस सारायो वान वालरुम एस सारायो, वान रुमको वालरुम भयो, न र नमिलेर। ल गोसिक्ता भनेको चाहना छ भनेको, मन छ भनेको, त्यो चाहिँ के हुन्छ अरे? डट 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 चाहना छ, चाहना अथवा मन छ भन्छ। अब मनलाई के भन्छ नि कोरियनमा? माउम भन्छ है। चाहनालाई के भन्छ नि? फारादा पनि भन्छ, सोमाङ पनि भन्छ, सोमाङ खिमाङ पनि भन्छ। सोमाङ खिमाङ माउम भनेको के रहेछ अरे? मन चाहना भनेर। यसले चाहिँ यस्तो डट डट गर्न मन छ भनेर भन्छ है। ल यहाँले फेरि यो वाक्य बनाउँदा गोसिप्तामा कहाँ मन भनेर हट भनेर खोज्न जानु पर्दैन, त्यो वाक्य बन्दै जाँदा आफै स्वाभाविक रूपमा बन्छ। जस्तै अब एकजना साथीलाई मैले कसैलाई काम दिन्छु है त, मेरा मान्छे तपाईँलाई नेपालीमा कुनै यस्तो डट डट मन छ भन्नुहोस् त। ल बिहा गर्न मन छ भनेर नभन्नु होला है, फेरि बिहा गर्नु। ल काठमाडौँ जान मन छ अरे, अब के हुने भयो? काठमाडौँ काठमाडौँमा जानुलाई के भन्छ नि? खादा। खादा भएको हुनाले अब सुरु गर्नु, खादाबाट के हो? खा, अनि यो सुरु भयो खा गो सिप। ल खागो सिप्ताको सिप अयो बनाउन नि सकिन्छ, सिप सुम्निदा बनाउन नि सकिन्छ, जुन बनाए पनि हुन्छ। काठमाडौँ खागो सिप भयो, काठमाडौँमा जान मन छ। ल मेरी बहिनीलाई के मन छ? एउटै भयो नि, काठमाडौँ जाने कोरिया जानु, अरू नयाँ नयाँ भयो भन्नु न। मेरो मान्छेको तपाईँलाई के मन छ? ल थोनुल फलको सिप भयो, उहाँलाई पैसा कमाउनु मन छ अरे, पैसालाई के भन्छ अरे? थोन। कमाउनुलाई के भन्छ? फल्दा। अनि के भयो? गो सिप अयो सुम्निदा, पैसा कमाउन मन छ। यसरी यहाँले डट डट मन छ, डट डट मन छ भनेर आपसमा कुरा पनि गर्नु होला है त। अब लास्ट साथी सोधे तपाईँलाई के मन छ? साथी बनाउनलाई, साथी बनाउनलाई के भन्छ? चिङ्गुलाई मान्दुल्दा पनि भन्छ, सागुई हादा पनि भन्छ, सागुई हादा। अब चिङ्गु मान्दुल्दा पनि हुन्छ, सागुई हादा, सागुई हागो सिप भयो है त। उच्चारण गरौँ त, चिङ्गुरु सागुई हागो सिप भयो, साथी बनाउनु मन छ। ल अब यहाँको पढौँ है त, यो सजिलो छ। अब मन छैन भन्न पर्यो भने के गर्ने त, त्यसलाई पनि जानौँ न त। पहिला लास्टमा यो सकेर अन्तिममा पढौँला है त। पहिला यहाँ सुरु गरौँ। वल्लुमेस सालको सिप भयो, वल्लुममा बस्न मन छ अरे। चुमारे चिबेस सुइको सिप भयो, चुमालमा घरमा आराम गर्न मन छ। पोजुङगुम धरौटी सान चिपुल सस्तो घरलाई, धरौटी सस्तो घरलाई, सान भनेको सस्तो, चिप भनेको घरलाई, खुवाको सिप भयो खोज्न मन छ, धरौटी सस्तो भएको घरलाई खोज्न मन छ। ल त्यस्तो यस्तो रहेछ। अब मन छैन भन्न पर्यो भने के गर्ने, त्यसलाई पनि लेखौँ है त। मन छैन भने सूत्र के थियो भन्दा बिएसटी प्लस गो सिप गो सिप, अनि के हुन्थ्यो अरे जियान आयो, जी आन जियान आयो अथवा सुम्निदा, जे लेख्न नि सकियो, जियान जियान आयो लेख्न नि पायो, जियान सुम्निदा।
ल एक दुईवटा हामीले मन छैन पनि भनौँ न त, किताबमा नलेखाए पनि हामीले पढ्न सकिन्छ। डट डट मन छैन। ल, मेरा मान्छेलाई के मन छैन? नाच्न। छुमुल छुगो सिप्ची आयो। छुमुल छुदा भनेको डान्स गर्नु हो के अरे? किन यी नाच्न जान्दैनन् भनौँ, नाच्नै जान्दैनन् त, अनि नाच्न जाने पो नाच्नु है। ल, छुमुल सुट्नु, छुदा भनेको सुट्नु। अब के भयो? छुमुल छुगो सिप्ची आयो, नाच्न मन छैन। ल, मेरा मान्छेलाई के मन छैन? नुहाउन मन छैन अरे। ल है त, वर्षमा एकपटक पनि मन छैन, वा कस्तो होला त। ल, तर एउटा यो म यहाँलाई यसो आयो कुरा बताउँछु, अफ्रिकातिर अमेरिकातिर हामीले जस्तो डेली चाहिँ नुहाउँदैनन्। नुहाउने राम्रो हो, तर धेरै नुहाउने पनि राम्रो होइन। अमेरिकातिर अफ्रिकातिर हामीले जस्तो धेरै नुहाउँदैनन्, कपाल त एकदमै कम नुहाउँछन्। अफ्रिकनहरूले कपाल एकदमै रेयर नुहाउँछन्, हामी चाहिँ बढी नुहाउँछौँ। नुहाएको राम्रो नराम्रो मलाई थाहा छैन है। ल, तपाईँलाई राम्रै छ, तपाईँलाई खुसीको खबर आयो। ल, नुहाउन मन छ अरे, नुहाउनलाई के भन्छ? मोग्यो, मोग्यो आधाबाट के हो? हा गोसिप्ची आयो, नुहाउन मन छैन। तर भनेर के गर्नु, मान्छे हेर्दा यस्ता हेन्सम छन्, यिनले दिनदिन नुहाउँछन्। ल, अब यतातिर हेरौँ, यहाँ केही लेखेको रहेछ कि? ल, यहाँ के रहेछ? आनेनन् खोयाङएस सालगो सिप्फ हे। ओहो, ल, अब एउटा सानो ग्रामर लुकेको रहेछ यहाँभित्र है। सिधै हामीले सिफयो सिफयो भन्यो भने मन छ भनेको, मन छ है। मन नेपालीमा अलि राम्रो अक्षर भएन, मन छ भनेको है। अब तलतिर हेरौँ है त, तलतिर ठुलो बनाएँ मैले। अनि सिफ हे यो भन्यो भने मन छ भन्छ भनेको है त, मन छ भनेर भन्छ, यो इन्डाइरेक्ट हो। सिफयो भन्यो भने मन छ, सिफयो भने मन छ भनेर त्यसले भन्छ भनेको, फरक त्यहाँ छ। जस्तै मैले सिधै भने भने डट डट मन छ, खागो सिफयो जान मन छ, ओगो सिफयो आउन मन छ। अब कसले? थोङसेङ्गी पोखराए खागो सिफहेयो, थोङसेङले चाहिँ पोखरा जान मन छ भन्छ, फरक यही छ। ल है त, अब अझ एउटा मैले वाक्य बनाऊँ है त, यहाँ लेखौँ त, आने नन श्रीमती चाहिँ खोयाङेस गाउँमा सालगो सिफयो, श्रीमतीले गाउँमा बस्न मन छ भनेर भन्छ, अथवा भन्छ भनौँ, केटीलाई त आने भएको हुनाले भन्छ भनौँला, त ठुलो कुरो भएन। के भयो? श्रीमतीले गाउँमा बस्न मन छ अनि भनेर भन्छ, भन्छ। अब केटी भएको हुनाले हाम्रो नेपालीमा के हराउनु पर्यो नि? भन्छे, छे पनि थपिदिनु पर्यो ल है त। ल, फेरि अब परीक्षाको लागि हामीले कतिको ख्याल गर्ने नि? कम ख्याल गर्ने। किन ख्याल गर्ने भन्नुहुन्छ भने यो नै ठ्याक्कै यसरी आउन आउँदैन। तपाईँले पढ्दै जाँदा अब यसैलाई तपाईँ यो सूत्र नजानेको भए पनि मिल्छ। जस्तै पढ्नुहोस् न, श्रीमती चाहिँ गाउँमा सालको सिपाही हो, श्रीमतीले गाउँमा बस्न मन छ भनेर भन्छ, आफै स्वतः बुझिन्छ। तर होइन, तपाईँ कम बुझ्नुहुन्थ्यो भने यो तरिकालाई सम्झिराख्नु होला है त। सिधै सिफयो भन्यो भने मन छ, सिफयो भन्यो भने बस्न मन छ भनेर भन्छ भनेको इन्डाइरेक्ट हो। यो डाइरेक्ट स्पिच हो, इन्डाइरेक्ट हो। ल, अब अगाडि बढौँ। यहाँ के के रहेछ हेरौँ त। ल, साल्दा भनेको बसोबास गर्नु रहेछ। ल, कुन कुन मिल्ला त? पहिला यहाँ पहिला मिलाएर बनाऊँ न त। चुयुङन छुतेकेस शान्त घरमा, अब कि साल्दा अथवा इसा आदा, मेरो विचारमा इसा आदा जस्तो लाग्छ है त। यो चाहिँ मिल्ला जस्तो लाग्छ मलाई। एक नम्बर यता बनाइदिउँ। वल्सेका सान वल्कुपुल, वल्सेका सान वल्कुपुल मासिक भाडा सस्तो वान रुमल एउटा कोठालाई यो 2 नम्बर भयो, खुवाको सिपाही खोज्न मन छ। 3 नम्बर होइन, 2 नम्बरै हो। छनमाङ्गी छौन बिल्ला, छनमाङ्गी भनेको दृश्य, दृश्य छौन बिल्ला राम्रो बिल्ला र बिल्लातिर बल्ल बिल्ला हो। यो रो भनेको हुनाले यो भयो, रो भनेको हुनाले कति नम्बर भयो? 3 नम्बर भयो। इसागो सिपाही बस्न मन छ। उरी खोयाङ साराम दुरुन हाङ्गुक होइसाएस कोरियन कम्पनीमा इरागो सिपाही यो चाहिँ 1 नम्बर भयो, यो चाहिँ 4 नम्बर भयो है त। उच्चारण गरौँ त। 조용한 주택에서 살고 싶어요। 월세가 싼 सस्तो 원룸을 एउटा कोठालाई 구하고 싶어요। 전망이 좋은 दृश्य राम्रो 빌라तिर 이사하고 싶어요। 우리 고향 사람들은 한국 회사에서 일하고 싶어요। अब हाम्रा मान्छेहरू गाउँका कम्पनीमा भनिसकेको हुनाले सिफहेयो बनाए अझ राम्रो भयो। सिफहेयो बस्न मन छ भनेर भन्छन्। कसले? हाम्रा गाउँका मान्छेहरू भनेर चाहिँ भनेको हुनाले चाहिँ अब यो हेयो भन्दा नि सिफहेयो नै भयो, तर अर्काले भनेको भयो है त। द यी भनेको ले भनेको भए यहाँ फेरि के हुन्थ्यो? सिफहेयो भन्ने हुन्थ्यो। ले भनेको भए तिनीहरूले भनेर भन्छन्। हजुर ल, 저는 집에서 쉬고 싶어요। मलाई घरमा आराम गर्न मन छ। उच्चारण गरौँ। 저는 집에서 쉬고 싶어요। मलाई घरमा आराम गर्न मन छ। ल यसलाई बनाउनुहोस् त। 저는 부동산에서 집을 알아보고 싶어요। मलाई पुदुङसानमा घर खोज्न मन छ, पुदुङसानबाट घर खोज्न मन छ। यसलाई 다음 주에 이사하고 싶어요। अर्को हप्तामा इसा गर्न मन छ अरे। यसलाई सँगै उच्चारण गरौँ। 내년에 아파트에서 살고 싶어요। अर्को वर्षमा अपार्टमा बस्न मन छ। 저녁에 집을 보고 싶어요। 저녁 때 साँझको बेलामा 집을 보고 싶어요। 알아보고 싶어요। अब अगाडि बढौँ है त। थारासी पुथाकी सयो अरे, थारासीलाई पुथाक छ अरे। पुथाक छ भने के नि? रिक्वेस्ट छ अरे, एउटा चाहिँ एउटा रिक्वेस्ट छ अरे। इबन चुमारे यो सप्ताहमा नहागो म र, यो सप्ताहमा म र काछी पुदुङसाने खाचुस्यो, पुदुङसानमा गइदिनुहोस् अरे। खाचुस्यो भनेको गइदिनुहोस्, गइदिनुहोस् भनेको है त। अब अरू बेलामा ट्याक्सीमा गएर, तपाईँ ट्याक्सीमा गएर ट्याक्सीको ड्राइभरलाई खाचुस्यो भन्यो भने लगिदिनुहोस् हुन्छ है। ट्याक्सीको ड्राइभरलाई खाचुस्यो भन्नुभयो भने लगिदिनुहोस्, लगिदिनुहोस् ट्याक्सीको ड्राइभरलाई भन्नुभयो भने है। जस्तै उदाहरणको निम्ति तपाईँले सौराए खाचुस्यो भन्यो भने सौरामा लगिदिनुहोस्, लगिदिनुहोस् है त। अब यहाँ हेरौँ। अब थारासी पुथाकी सयो इबन चुमारे नागो काची पुदुङसाने खापोसेयो, खाचुस्यो गइदिनुहोस्। अब त्यहाँ अर्को ठाउँमा लगिदिनुहोस् हुँदो रहेछ। 알겠어요 जाने, yes I know, yes I know sure। 그런데 by the way, 그런데 by the way 부동산 왜 가요 किन जाने। 그런데 भन्ने कहाँ परेको हुन्थ्यो अरे है? एउटा चाहिँ कुनै कुरा थप गर्न भने परेको हुन्थ्यो भने अर्को प्रसङ्ग चेन्जमा पनि परेको हुन्थ्यो। त्यसैमा थप कुरा गर्न पर्यो भने पनि परेको हुन्थ्यो भने प्रसङ्ग चेन्ज गर्न भने पनि हुन्थ्यो। यहाँ चाहिँ थप कुरा जस्तै रहेछ। 그런데 부동산에 왜 가요, 부동산मा किन जाने? 다음 달에 अर्को महिनामा 원룸을 계약 끝나요, 원룸को सम्झौता सकिन्छ अरे। 원룸 भन्ने कुनै कोठाको ख्या कुन्नायो सम्झौता सकिन्छ अरे। 월세가 너무 비싸서 महँगो भएर, स भनेको के हो नि? रिजन, रिजन। स भन्ने कहाँ परेको हुन्छ? आफ्नो कारणमा परेको हुन्छ। क्रममा छ भनेदेखि त अलग भयो, कारणमा छ भनेदेखि आफ्नोमा परेको हुन्छ। यो के हो? महँगो भएर भनेपछि यसमा के छ? कारण छ। त्यो हुनाले आफ्नो बारेमा भनिरहेछ। महँगो भएर इसागो सिफयो, इसा गर्न मन छ, बसाइसराई गर्न मन छ। के कारणले रहेछ? मुसुन वनिरो, मुसुन युरो इसायो 월세가 비싸서। 그러면 त्यसो हो भने उरी चिप खुन्छ हाम्रो घरको नजिकै फुदुङसाने खायो, फुदुङसानमा जानुहोस् अरे, रियल इस्टेटमा जानुहोस्, रियल इस्टेट। उरी चिप हाम्रो घरको खुन्छगा 월세가 싸요, हाम्रो घरको नजिकै, खुन्छ भनेको के अरे? नजिकै, हाम्रो घरको नजिकै। 월세 चाहिँ कस्तो छ अरे? सादा छ अरे। सादा भनेको के हो नि? सस्तो हुनु। सस्तो हुनेको सिनोनिम के हो नि? छर्यमहादा। हाम्रो घरको चाहिँ नजिकै सस्तो छ अरे। उच्चारण गरौँ त, टाँठो भन्छ कि थारासी उठाकिसयो 이번 주 주말에 나하고 같이 부동산에 가요. 알겠어요? 그런데 부동산은 왜 가요? 다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요. 그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처 월세가 싸요. अब के के लेखेको रहेछ यहाँ हेरौँ त, के के रहेछ यहाँ हेरौँ है त। खाजो गागे काची हाङ्गुके खायो रे। ल भनेपछि के रहेछ, वासयो भन्ने रहेछ। यो हागो र काची एकदम जोडिएर आउँदो रहेछ अरे। हागो काची चाहिँ एकदम जोडिएर आउने, हागो काची हाम्के भन्ने शब्दहरू चाहिँ यो शब्दहरू एकदमै जोडिएर आउँदो रहेछन्, एउटा भन्दा पनि डबल डबल भएर आउने चलन रहेछ। यसलाई सिम्पल यत्तिकै पढे हुन्छ। छहागो भने नि हुन्छ, छहागो काची भनेर भने नि हुने रहेछ है त। यसलाई त उच्चारण गरौँ, यसलाई तपाईँ हागो काची हाम्के चाहिँ यी चाहिँ जोडिएर आउँदो रहेछन्। उच्चारण गरौँ, खाजो गागो काची परिवारसँग सँगै हाङ्गुके वासयो। अब अगाडि हेरौँ के के रहेछ। यसलाई त उच्चारण नै गर्ने कुरा भयो। अदिएस सालगो सिपयो, आफातोएस सालगो सिपयो, वेयो सेङवारी सेङवारी 편해서요 सजिलो भएर हो। ल सयो भनेको एर हो भनेको है त। जस्तै वे आन्सा सयो किन किन्नु भएन, फिस्सा सयो महँगो भएर हो। वे मोजा आन सयो किन टोपी लाउनुहुन्न, हप्स सयो नभएर हो। किन बाहिर जानुहुन्न, फिगा वासयो, फिगा वासयो पानी आएर हो है त। त्यस्तो पनि बनाउन सकिन्छ है त। अब हाम्रो बनाम अदिएस इरागो, म मात्रै बोल्छु है। अदिएस इरागो सिफयो, हाङ्गुकेस इरागो सिफयो। वे हाङ्गुकेस इरागो सिफुन्देयो, किन कोरियामा काम गर्न मन लागेको, हाङ्गुकी छोवास कोरिया असल भएर। अब अरू पनि बनाउन सक्नुहुन्छ। हाङ्गुकुन छोको कोरिया चाहिँ राम्रो भई, थोन्दो पैसा पनि मानास, पैसा पनि मानास, पैसा बढी भएर हाङ्गुकेस इरागो सिफयो कोरियामा काम गर्न मन लाग्यो। ल अरू अरू पनि बनाउन सकिन्छ। अब यसको साउन्ड हेरौँ है त, के लेखेको रहेछ। यो त साउन्डको कुरा भयो। यसमा चाहिँ यो स र यो स को फरक के हो भन्ने भएको छ है त। यो यसमा पढाइ नै त्यस्तो रहेछ है त, यो स र यो स को फरक। अब हामीले पढिराखेकै छौँ है। यसलाई उच्चारण गर्नुहोस् त, यसको उच्चारण के हुन्छ अरे? यसको उच्चारण के हुन्छ? स। धन्यवाद छ है त। म मात्रै उच्चारण गर्छु स स स स। ल अब यसलाई अझ अलि धेरै माथि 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 गएर पढ्यौँ भनेदेखि एउटै भनेर नि पढ्नुपर्छ, एउटै भनेर पनि पढिन्छ है। जति लेभल बढ्दै गएपछि एउटै भनेर पढिन्छ। त्यही पनि यसको उच्चारण सा अनि सी अनि सा अनि सी रहेछ है त। अब यसको चाहिँ सिजाग सियोनादा सियात आज सी आज सी रहेछ। अनि यो मिनिङहरू हेरौँ, वास्तवमा मिनिङ पढ्न लागेको त होइन। यो सिजाग भनेको सुरु भनेको, सियोनादा भनेको शीतल हुनु भनेर भनेको हो, सियोनादा भनेको शीतल। अनि यो आजसी भनेको चाहिँ अङ्कल अथवा मिस्टर अथवा कुनै पुरुष भन्न खोजेको हो, पुरुष मान्छेलाई जुन चाहिँ 19 वर्ष ओभर भएको हुन्छ नि, 19 वर्ष भएको मान्छे सबै आजसी भन्ने हुन्छ है त। सियात भनेको चाहिँ त बिउ हो, सियात भनेको त बिउ हो है। बिउलाई सी पनि भन्छ, बिउलाई सी पनि भन्छ। सियात भनेको के अरे बिउ। सियात पनि आलको पछि बिग्रेर बनेको है त। अनि अब बिउ भन्ने जानिसकेपछि यसलाई नेपालीमा अब टुसा भन्नेलाई के भन्छ भन्ने नजिकको शब्दलाई हेरौँ है त। सेसाक भनेको चाहिँ टुसा है त। त्यति धेरै परीक्षामा आउने चाहिँ होइन, अब त्यति चाहिँ आउन त आउँदैन। त्यही पनि फेरि उसको बाँसको टुसालाई अर्कै भन्छ है, छुक्सुन भन्छ। बाँसको टुसालाई त अर्कै हो। तर जुन हामी अङ्ग्रेजीमा के भन्छ त्यसलाई कुन्नी, त्यो हामी उमारेर खाइन्छ नि, हरेक कुरालाई उमारेर खाइन्छ नि, त्यसलाई स्प्राउट भन्छ नि, बुझ्नुहुन्छ? जस्तो केरा उमारेर खाने, त्यसलाई हरेक कुरालाई स्प्राउट भन्छ अङ्ग्रेजीमा। मैले बिगारिनँ भनेदेखि हो त्यो भन्न खोजेको। हस्, नमस्ते।